मान्दैन। हजुर सर, हजुर साथीहरू नमस्कार। फेसबुक लाइभ मार्फत म अहिले आइपुगेको छु फेवातालमा। फेवातालको यो डुङ्गामा सैर गर्नुको मजा अर्कै छ। जुन किसिमको एउटा शान्तपन फेवातालमा रहेको छ त्यो बिरलै ठाउँहरूमा मात्रै पाइन्छ। म संसारका 42वटा देशहरूमा गइसकेको छु, तर फेवातालले दिने जस्तो आत्मसन्तुष्टि कुनै पनि देशमा छैन। आँखाले दिने त्यो आनन्द एकदम क्षणिक हुन्छ भने मनबाट निस्केको त्यो आत्मीयता, त्यो खुसी अत्यन्त ठुलो हुन्छ। हजुर साथीहरू, फेरि एकचोटि तपाईँलाई welcome गर्न चाहन्छु। म फेसबुक लाइभ मार्फत अहिले फेवातालमा डुङ्गा चढाएर आफ्ना कुराहरू राखिरहेको छु। हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, विगत 8 वर्षदेखि भगवान बुद्धको जन्म नेपालमा नै भएको हो भन्ने यो सन्देश लिएर म विश्व भ्रमण गरिरहेको छु र विगत 8 वर्षदेखि अहिलेसम्म आइपुग्दाखेरि मैले संसारका करिब 21वटा देशमा यो मेसेज फैलाइसकेको छु र आज विशेष गरी फेवातालमा रहेको तालबाराही देवीको आशीर्वाद लिन आएको छु। किन भन्दा तालबाराही देवीको यो आशीर्वाद लिएर भगवान बुद्धलाई गिनिज वर्ल्ड अफ रेकर्ड्सको किताबमा नाम देखाउने, दर्ता गर्ने मेरो उद्देश्य छ। र मलाई के लाग्छ भन्दाखेरि यदि भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा हामीले प्रमाणित गर्न सकेनौँ भने यो हाम्रो देशको लागि धेरै ठुलो, धेरै ठुलो अन्याय हुन सक्छ। र मलाई के लाग्छ भन्दाखेरि भगवान बुद्धको जन्म नेपालमा भएको कुरालाई अन्यत्र देशका मान्छेहरूलाई गलत साबित गर्ने र गलत भ्रमलाई फैलाउने कामहरू गरिरहेका छन् र त्यसको विरुद्धमा म आवाज उठाइरहेको छु। र आज फेवातालमा तालबाराही देवीको आशीर्वाद लिन म आइपुगेको छु, किनभने आजको मेरो उद्देश्य भगवान बुद्धको जन्म नेपालमै भएको हो भन्ने यो सत्य तथ्यलाई तालबाराही देवीको आशीर्वादले गिनिज वर्ल्ड रेकर्डमा भगवान बुद्धको नाम लेखाउने मेरो महत्त्वाकांक्षा अथवा मेरो विचार छ। र यो मेरो विचार म एक्लैले कहिले पनि सम्भव हुँदैन र यो भगवान बुद्धको नाम गिनिज वर्ल्ड रेकर्डमा लेखाउनको लागि हजुरहरूको साथ चाहिन्छ। माघ 27 गतेको एक शनिबार, एक शनिबार, यो माघ 27 गतेको एक शनिबार देशको लागि दिउँ। अरू बेला शनिबारमा आफ्नो कामहरू त गरेकै छौँ, तर यो माघ 27 गतेको एक शनिबार देशको लागि, बुद्धको लागि अनि नेपालको लागि गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ता, भगवान बुद्धको नाम दर्ता गराउनको लागि हामीलाई 50,000 नेपालीको साथ चाहिन्छ। हेरौँ, हामीले हाम्रो देश प्यारो छौँ त भन्ने नै गरेका छौँ, तर हामीले हाम्रो देश प्यारो छ, भगवान बुद्ध हाम्रै देशमा जन्मेको भन्ने कुरालाई कतिको स्थापित गर्न सक्छौँ। अब आउने माघ 27 गतेको शनिबारको 50,000 नेपालीहरूको त्यो जमातले नै देखाउनेछ। र हजुरहरूलाई म आग्रह गर्न गइरहेको छु, भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने यो कुरालाई गिनिज वर्ल्ड रेकर्डमा दर्ता गराउनको लागि हजुरहरूको उपस्थिति एकदमै जरुरी छ। आउनुहोस्, मलाई साथ दिनुहोस्, भगवान बुद्धलाई साथ दिनुहोस् र भन्नुहोस्, Lord Buddha was not born in India, he was born in Nepal. र आजको यस तालबाराही देवीले पनि हामीलाई आशीर्वाद दिउन्। तालबाराही देवीको शक्ति हामी नेपालीको, हाम्रो नेपालीहरूको मनमुटुमा बस्न हाम्रा सफल भएका हाम्रा भगवान बुद्धको यो नामलाई गिनिज वर्ल्ड रेकर्डमा स्थापित गर्न सकियोस् भनेर आज मैले तालबाराही देवीलाई आफ्नो मनदेखि आशीर्वाद मागेको छु। हजुरहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाउनुहोला, Lord Buddha was not born in India, he was born in Nepal.